नमस्कार सागरजी,
नमस्कार।
आज तपाईँसँग हामी एउटा प्रश्नको उत्तर लिन आएका छौँ जुन आरोप तपाईँ समक्ष लागिरहेको छ यतिखेर है सामाजिक सञ्जालमा, साथै हाम्रो एसके लाइभको अन्तर्वार्तामा पनि भवेश भुजेल नामक एक युवकले तपाईँमाथि आरोप लगाएका छन् कि गैरीबास हाई स्कुलमा तपाईँले काम पाउनुभएको अनित थापा र बिपि बजगाईँ थ्रुबाट भनेर उहाँले जुन आरोप लगाइरहेका छन्, पछिबाट फेरि मौरीफारी स्कुलमा भन्ने, हाई स्कुलमा भन्ने उहाँको भनाइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो आरोपलाई कसरी तपाईँले स्पष्टीकरण दिन चाहनुहुन्छ?
सर्वप्रथम त एसके लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो न्यानो अभिवादन। र जस्तै तपाईँले सोध्नुभयो प्रश्न है, भवेश भुजेल नामक एक व्यक्ति, त्योभन्दा पहिला म अलिकति मेरो परिचय दिइहाल्छु है। म जस्तै तपाईँले भनिहाल्नुभयो, मेरो नाम सागर गुरुङ, म कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत गोरुबथान खण्ड अधीनस्थ गैरीबास तल्लो गाउँ निवासी हो। र म एक अराजनैतिक साधारण व्यक्ति है, कुनै पनि राजनीतिक पार्टीसँग मेरो संलग्नता अहिलेसम्म भएको छैन र राजनीतिक एक्टिभिटिजलाई म त्यति साह्रो चासो पनि दिँदिनँ। त त्यस्तो हुँदाहुँदै पनि आज भवेश भुजेल नामक एक व्यक्ति, उसले मलाई तपाईँले भनिहाल्नुभयो आरोप लगाएको छ कि मेरो रिलेटिभ श्री बिपि बजगाईँज्यू र अनित थापा मिलेर चाहिँ मलाई गैरीबास हाई स्कुलमा नियुक्ति दियो भने सर्वप्रथम त त्यसको स्पष्टीकरण दिँदा चाहिँ प्रथम त म गैरीबास हाई स्कुलमा एज अ टिचर अहिलेसम्म कहिले खुट्टै टेकेको छुइनँ। त्यो सर्वसाधारणलाई याद भएको कुरा हो। तपाईँहरू स्वयं पनि गएर त्यहाँनिर अब अनुसन्धान गर्दा हुन्छ, त्यो सबैलाई थाहा छ। अन्त उसले चाहिँ हो, म त्यो स्कुलको भूतपूर्व छात्र हो है, त्यहाँनिर मैले क्लास 12सम्म त्यहाँ मैले पढेको हो र म अहिले जे जति पनि छु त्यो स्कुलकै एउटा then हो भनौँ न, र त्यो स्कुलसँग मेरो लगाउ छ। त्यो स्कुललाई आज उसले बदनाम गर्ने कोसिस गरेको छ है। त्यो स्कुललाई मात्र नभएर सम्पूर्ण गैरीबास क्षेत्रलाई उनले बदनाम गर्ने कार्य गरेको छ अहिले। र फेरि त्यस पश्चात उसले फेरि उसको पत्रकार, उसको च्यानल है, त्यहाँनिर एउटा मर्फ अडियो क्लिप हालेर उसले मेरो नाम लिएर सागर गुरुङले के भन्छ यो मौरेफारी जुनियर हाई स्कुलमा त्यहाँनिर काम पाएको छ भनेर हालेको छ है। सर्वप्रथम त मौरेफारी जुनियर हाई स्कुल, हजुर, भिडियो त तपाईँको आफ्नो पेजमा त्यो अडियो क्लिप हालेको छ उसले।
भिडियो पनि एउटा भिडियो पनि हालेको छ, हजुर, उसको आफ्नो पेजमा हालेको छ। हजुर।
अन्त सर्वप्रथम त मौरेफारी जुनियर हाई स्कुल नाममा कुनै एउटा गभर्मेन्ट स्कुल छँदै छैन है। त्यसको म तपाईँहरूलाई एउटा कालिम्पोङ डिस्ट्रिक्टमा रहेको समस्त गभर्मेन्ट स्कुलहरूको एउटा लिस्ट PDF म सेयर गर्छु। यदि कसैलाई हेर्नु इच्छुक छ भने उहाँहरूले मलाई सम्पर्क गर्दा हुन्छ, म वाट्सएपहरू जे भए पनि गरिदिइहाल्छु, कुनै पनि थ्रु म उहाँहरूलाई दिइहाल्छु। र त्यो स्कुल छँदै छैन। अब त्यो सरकारी स्कुल हुँदै नभएपछि प्राय हामीले एउटा त्यस्तै नामक गरेको एउटा प्राइभेट स्कुल चाहिँ सञ्चालन गर्दैछ हामी आफै कलिगहरू मिलेर है। अन्त त्यो प्राइभेट स्कुलमा चाहिँ श्री अनित थापाज्यूले र बजगाईज्यूले मिलेर चाहिँ कसरी चाहिँ मलाई नियुक्ति दिन्छ, जहाँ चाहिँ म एक रुपियाँ स्यालेरी पाउँदिनँ, म निःशुल्क सेवा दिइरहेको छु अहिलेको त्यहाँनिर त्यहाँका विद्यार्थीहरूलाई।
अच्छा, कहिलेदेखि तपाईँ मौरीफारीमा पढाइरहनु भएको छ स्कुलमा?
सो यहाँ चाहिँ मैले अलिकति स्कुलको अब डिस्क्रिप्सन दिनुपर्ने हुन्छ। 1957मा चाहिँ मौरेफारी एउटा फरेस्ट भिलेज है, त्यहाँनिर 1957मा एउटा प्राइमेरी स्कुल खोलियो र त्यो प्राइमेरी स्कुल चाहिँ क्लास 5सम्म मात्रै छ। त्यो क्लास 5 पढिसकेर त्यहाँका विद्यार्थीहरू चाहिँ हायर एजुकेसनको लागि बाहिर अरू ठाउँ जानुपर्ने हुन्छ र त्यो जाने क्रममा धेरै विभिन्न किसिमका बाधाहरू उहाँहरूले अब बच्चाहरूले फेस गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि ड्रप आउट रेट एकदमै बढेर गयो। ग्रेजुएटहरू पनि राम्रोसँगले त्यो क्षेत्रबाट निक्लिन सकेन। त्यस्तो समस्याहरू देख्दाखेरि चाहिँ त्यहाँका मानिसहरूले र मेरो कतिपय कलिगहरूले एउटा सल्लाह गरेर एउटा स्कुल सञ्चालन गर्ने भयो र उहाँहरूले आफै सोचेर नाम पनि दियो मौरेफारी जुनियर हाई स्कुल भनेर 2017देखिकै। र त्यतिखेर पनि उहाँहरूले मलाई कन्ट्याक्ट गर्ने कोसिस गरेको थियो कि तपाईँ यहाँनिर आएर तपाईँ यदि पोसिबल छ भने आएर सघाउनुहोस् भनेर। तर मेरो कतिपय कारणहरूले गर्दा म त्यतिखेर आउनु सकिनँ। फेरि 2024मा फेरि पनि त्यहाँका मेरा मित्रहरूले मलाई कन्ट्याक्ट गरे कि तिमी यदि फ्री छ भने आएर गर। म as a masters in English and BEd गरेको हुनाले एज अ प्र्याक्टिस पनि हुने प्लस एउटा सोसियल सर्भिस पनि हुने भनेर मेरो त्यो हिसाबले म गएँ। र फेब्रुअरी मन्थदेखिको अहिले जुलाई भयो है, कति 6 मन्थ्स भयो, निःशुल्क एक रुपियाँ पैसा लिएको छुइनँ मैले अहिलेसम्म।
निःशुल्क सेवा दिइरहेको छु त्यहाँको विद्यार्थीहरूलाई त्यहाँको स्कुलमा। र त्यो मात्रै नभएर विद्यार्थीहरूलाई पनि हामीले खाता किताब स्कुलकै फन्डबाट प्रोभाइड गरिरहेको छौँ है। अब त्यसो भएपछि त यो त एउटा सोसियल सर्भिस जस्तै भयो नि त, एउटा प्राइभेट स्कुल पनि भनौँ न, प्राइभेटली सञ्चालित स्कुल। अन्त म भवेश भुजेलले यहाँबाट प्रश्न गर्न चाहन्छु, त्यस्तो स्कुलमा चाहिँ कसरी चाहिँ अनित थापाज्यूले मलाई हाम्रा खरसाङका विधायकज्यूसँग मिलेर चाहिँ अपोइन्टमेन्ट दिन्छ? लु साँच्चै अपोइन्टमेन्ट दियो अरे नि त, दिएको भए त एउटा वेल सेटल राम्रो वेल रेकग्नाइज स्कुलमा म जहाँबाट फुल फ्लेजेड सेलेरी ड्र गर्छु त्यहाँ दिन्थ्यो होला नि त, किन चाहिँ यहाँ दिन्थ्यो? त्यो एउटा कुरा भयो है। र भवेश भुजेलज्यू, तपाईँलाई म सम्मानै गर्छु, तपाईँ मेरो घरमा आएर बसेर खाएर मेरो बोजूको हातको टिका लगाएर जानुभएको व्यक्ति हो तपाईँ। तपाईँलाई यहाँबाट म च्यालेन्ज गर्छु, तपाईँ स्वघोषित सामाजिक अभियन्ता भन्नुहुन्छ आफूले आफूलाई है। यदि तपाईँ साँच्ची नै सोसियल एक्टिभिस्ट हो भने तपाईँ यो मेरो क्षेत्रमा मेरो यहाँ यो स्कुलमा आएर मेरो जग्गामा निःशुल्क जसरी मैले अहिले पढाइरहेको छु त्यसरी एक वर्ष पढाएर देखाउनुहोस् हो, त्यहाँबाट मात्रै म तपाईँलाई सोसियल एक्टिभिस्ट भनेर मान्छु। र तपाईँ आउनुभयो भने तपाईँलाई कसैको सिफारिस चाहिँदैन यहाँ नियुक्तिको लागि, म स्वयं तपाईँलाई नियुक्ति दिन्छु यहाँनिर। न त अनित थापाज्यू न त बजगाईँज्यू, कसैको तपाईँलाई सिफारिस चाहिँदैन यहाँनिर नियुक्ति पाउनुको लागि चाहिँ मेरो जग्गामा।
अच्छा, तपाईँलाई के लाग्छ किन भवेश भुजेलले सागर गुरुङलाई यसरी मुछ्ने कार्य गरिरहेका छन्, के लाग्छ?
त्यो कुरा त म स्वयं पनि छक्कै परेको छु है। उसको मसँग त्यस्तो केही रिलेसन छैन पनि, भेटघाट भएको जान पहिचान भएको त्यति मात्र हो। अब व्यक्तिगत रिस उसँग के छ कसो छ केही थाहै छैन मलाई। म एउटा साधारण व्यक्ति, कहिले कुनै पोलिटिकल एक्टिभिटिजमा म इन्भल्भ भएको छुइनँ है। उसले आफ्नो अब पर्सनल राजनीतिक स्वार्थको लागि मलाई यहाँ प्रयोग गर्ने कोसिस गर्दैछ। तर याद राख, तिमी त्यस्तो तिम्रो कुप्रयासमा चाहिँ कहिले सफल हुने छैनौ, यति चाहिँ म तिमीलाई ग्यारेन्टी दिन्छु। यदि तपाईँले त्यो तपाईँको आरोपहरू प्रुभ गर्नु सक्नु भएन भने मैले कानुनको सहारा लिनै पर्ने हुन्छ। नत्र चाहिँ तपाईँले जसरी भिडियो बनाएर मलाई लगायत गैरीवास अनि मौरेवासीहरूलाई बदनाम पार्ने कोसिस गर्नुभएको छ, त्यसरी नै तपाईँले भिडियो बनाएर माफी मागेको हुनुपर्छ। त्यसरी नै सर्वसाधारणको अगाडि आएर तपाईँले माफ मागेको हुनुपर्छ।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।